गाइदिनुहोस् त एकैछिन चाहिँ हाम्रो गाइजहरूको लागि।
रामपुर बजारमा देखेको देखेको जीवन बिताउन लेखेको चिना हेरौँ त उनको राशि कन्या पर्यो तेरो राशि धन्य प्रभु जुराइदियौ धन्य अल्लाह धन्य ए कस्तो जोडी जुराइदियौ धन्य प्रभु
तुला। धन्य।
गाइजहरू चिसो छ है, लुधियाना नि गाह्रो छ गाइज।
हामी चाहिँ यस्तै यस्तै गीतहरू हजुरहरूलाई चाहिँ मनोरञ्जन गराउनको लागि चाहिँ हामीहरू चाहिँ समय समयमा यस्तै यस्तै गीतहरू मनोरञ्जन पनि गराउने गर्दछौँ साथीहरू।
हाम्रो युट्युब
त्यसैले चाहिँ यसो हेर्दै गर्नु होला।
हल्का घाम देखिरहेको छ है गाइज।
फेरि घाम अलिअलि लाग्यो भने तातो तातो हुन्छ फेरि। यस्तै छ, चिसो छ।
चिसो छ गाइज, मौसम हावा चलिरहेको के।
यो
हजुर।
ल है गाइजहरू, ल यसरी चाहिँ हिउँ परिरहेको छ। ल हेर्नुहोस् गाइजहरू, ल घाम लगाइराखेको छ, हिउँ पनि परिरहेको छ। आज स्यालको बिहा आइछ क्या साथीहरू। ल हेर्नुहोस् यस्तो छ, चिसो छ मौसम। उतातिर चाहिँ अँध्यारो भइसक्यो। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् पुरै अँध्यारो भइसक्यो त्यतापट्टि चाहिँ। उता घाम लगाइराखेको छ,
अँध्यारो भयो गाइज।
उता फेरि सब अँध्यारो भइसक्यो। भनेपछि आज डरै हिउँ पर्ला जस्तो छ है गाइजहरू। ल हेर्नुहोस् साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel। साथीहरू ल है त साथीहरू, आज अहिले फेरि चाहिँ फेरि नयाँ न्यू डे न्यू भ्लग चाहिँ लिएर म आइसकेको छु है त साथीहरू। ल म चाहिँ अनि हजुरहरू पनि के छ, सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु साथीहरू। ल म चाहिँ यसरी यता बाहिर, हामीहरू चाहिँ यता बाहिरतिर चाहिँ आएका थियौँ र अब चाहिँ हामीहरू यसो हिँड्दैछौँ यता, यसो 10 दूर जति किनौँ कि भनेर आएको साथीहरू।
तरकारी सरकारी लाउनुलाई।
ल त ल हजुरलाई चाहिँ मेरो यो युट्युब च्यानलमा चाहिँ स्वागत छ। के छ त, कतिको जाडो लागिरहेछ त अहिले चाहिँ?
जाडो एकदमै चिसो हावा चल्यो, बाहिर यसो निस्किने भनेर निस्केको, हावाले बाहिर धेरै बस्नु देला जस्तो लागेन।
हजुर। हामी चाहिँ अब
कोहरो पो रहेछ।
उता पारीबाट जानु पर्दो रहेछ। ओहो चिसो चिसो, यहाँ चाहिँ हिलो हिलो रहेछ साथीहरू। यसो हामीहरू चाहिँ यहाँ यसो घुम्न आएको। ल हिलो हिलो रहेछ। ल ठिक छ, अब चाहिँ हामी अब फर्किँदैछौँ। चिसो भोलि भोलि नै चिसो भयो। ल है त, अब हामीहरू चाहिँ यसरी हिँड्दैछौँ। हामी जान पर्ने भनेको उतातिर हो, यसरी चाहिँ जान पर्ने हो साथीहरू। ल यसरी आज खेततिरबाट चाहिँ आज खेतको चाहिँ भ्रमण गर्नु पर्यो भनेको अलिक चिसो बढी भयो।
गाइज
ल अब चाहिँ हामीहरू गाह्रो छ, चिसो चिसो छ।
मुख देखाउन नि गाह्रो भयो है। यस्तो गाह्रोमा भ्लग बनाएको गाइज है।
हिउँ परेको थियो, अहिले हिउँ परेर नि पग्लिसकेछ।
चिसोमा नि हामीले भ्लग बनाउनु छोडिरहेन होइन।
चिसो चिसोमा चाहिँ, चिसो चिसो मौसममा चाहिँ न्यानो न्यानो माया साथीहरूलाई भन्न पनि चाहन्छु म। अनि
यहाँ चाहिँ खेत छ गाइजहरू, हेर्नुहोस् कोरियामा पुरै खेत छ गाइज, धान काटेको होइन।
ल हेर्नुहोस् खेत, ल हेर्नुहोस् यो खेत यसरी छ।
फेरि खेती हुन्छ गाइज, अहिले पुरै चाहिँ धान काटेर यहाँ चाहिँ अब पुरै गाउँ एरिया हो गाइज यो हाम्रो होइन। अब चाहिँ हाम्रो बस्ने नि उता छ गाइजहरू होइन, अगाडिपट्टि बाटो
उता पर्ने हामी चाहिँ
खेतको नजिकै हिँड्दा आयौँ गाइज है।
चिसो मौसममा चाहिँ यसो एउटा नेपाली लोकगीत पनि यसो गाइदिने हो कि।
गीतहरू त गाउने हो दाइ होइन?
ठन्डा ठन्डा मौसममा चाहिँ हल्का हाम्रो गाइजहरूलाई चाहिँ तताउनको लागि यसो एउटा गीत पनि, लोकगीत पनि गाइदिनुहोस् त एकैछिन चाहिँ हाम्रो गाइजहरूको लागि।
हजुर हजुर। रामपुर बजारमा देखेको देखेको जीवन बिताउन लेखेको चिना हेराउँदा उनको राशि कन्या पर्यो मेरो राशि तुला धन्य प्रभु जुराइदियो ए धन्य अल्लाह धन्य ए कस्तो जोडी जुराइदियो धन्य प्रभु धन्य।
मेरो राशि तुला धन्य।
गाइजहरू चिसो छ है, गीत गाउन नि गाह्रो छ गाइजहरू।
हल्का घाम देखिए जस्तो भयो है।
हामी चाहिँ यस्तै यस्तै गीतहरू हजुरहरूलाई चाहिँ मनोरञ्जन गराउनको लागि चाहिँ हामीहरू चाहिँ समय समयमा यस्तै यस्तै गीतहरू मनोरञ्जन पनि गराउने गर्दछौँ साथीहरू।
हाम्रो युट्युब च्यानललाई चाहिँ होइन गाइजहरू।
त्यसैले चाहिँ यसो हेर्दै गर्नु होला।
गाइज यस्तो छ गाइज, बल्ल हल्का घाम देखिरहेको छ गाइज,
फेरि घाम अलिअलि लाग्यो भने तातो तातो हुन्छ फेरि।
तातो तातो हुन्छ गाइज, चिसो छ गाइज मौसम होइन, लास्ट हावा चलिरहेको के।
यस्तै छ, चिसो छ यो।
यो त यो टनेल हाउसको यो पाल्पाको चाहिँ त्यो ओह्रालो भयो, त्यो भालेबासतिरको च्याउ खेती गर्ने ठाउँको जस्तै देखियो।
हजुर हो, सबै पर्छ झम्पा आउने टनेल
ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइजहरू, यस्ता चाहिँ टनेल हाउस बनाएर
भालेबासको ओह्रालोमा त्यो च्याउ खेतीको जस्तै छ ठ्याक्कै।
ल हेर्नु, यसरी चाहिँ त्यहाँभित्र चाहिँ खेती गर्छन् है त साथीहरू।
त्यो खेती गर्ने रहेछ।
यो कोरियनमा चाहिँ फिनिल हाउस भन्छ, टनेल हाम्रोमा चाहिँ
खेती रहेछ च्याउ नै रहेछ च्याउ पराल पराल नै देखियो।
यस्तै छ। ल हेर्नुहोस्, यतापट्टि चाहिँ यो फलफुलको बगान हो साथीहरू। अब के के छन् यहाँ चाहिँ त्यो सबै कुरो थाहा भएन।
स्याउदेखि च्याउसम्म सबै हुन्छ यहाँ।
स्याउदेखि च्याउसम्म हो त भने जस्तो। ल यो चाहिँ पुरै यतातिर बगान छ है साथीहरू। यतापट्टि चाहिँ भने यतापट्टि सर सब चाहिँ यो धान खेतीको चाहिँ गरेर अहिले चाहिँ धान काटिसकेको छ यतातिर।
यो पनि
ल हेर्नुहोस्, यस्तै छ गाइजहरू। हामी चाहिँ यसरी हिँड्दैछौँ। अब हामी चाहिँ यसरी गइरहेका छौँ। ल हेर्नु, यो प्रविधि यहाँ चाहिँ के बिरुवा जमा छ होला। यो मुलाहरू चाहिँ त्यहाँ बेच्न पल्टाउँदैछन् भने उतापट्टि चाहिँ के हो यो बिरुवा जमा छ होला त्यहाँ। ए के के जाने छन् खै यिनी कोरियनहरूले थाहा छैन। ल हेर्नु साथीहरू, हामी चाहिँ यसरी चिसो चिसो मौसममा चाहिँ जाँदैछौँ।
रहेछ नि
हो यो कटुस, यो चाहिँ कटुस, यो ठुलो ठुलो खालको कटुस चाहिँ रहेछ।
खेती पनि खेती
यस्तो यो कटुसको चाहिँ ल हेर्नुहोस्, ल हेर्नुहोस्, फेरि
यहाँ प्रवेश निषेध अरे। ल
बोक्रा हेर्नु कत्रो छ गाइज त्यसको।
ल हेर्नु, यस्तो यति ठुलो हुन्छ कि यति ठुल्ठुलो फलेको हुन्छ क्या कटुस पनि। तर यो खेती गर्छ है, यहाँ चाहिँ खेती गर्छ। अनि यही टिप्न गए पनि पैसो 1,10,000 20,000 चाहिँ दिन्छ साथीहरू। यही टिप्न जाँदाखेरि पनि एक दिनको त्यति दिन्छ।
वान हो है साथीहरू, वान फेरि नेपाली होइन, नेपाली 12,000
ल यस्तो छ। कोरियन हो नि, नेपाली चाहिँ 12,000 जति लगभग एक दिनकै दिन्छ है यही कटुसै टिपे पनि साथीहरू। ल हेर्दै जानु होला, मसँगै रहनुहोस्। अरू पनि के के छ म चाहिँ देखाउँदै जान्छु।
गाइज है।
यसो हामीहरू चाहिँ यसरी जाँदैछौँ, रमाइलो छ, आनन्द लाग्छ यसरी जाँदा गर्दाखेरि।
घुम्दाखेरि
एकदम यो ठाउँमा चाहिँ एकदम इन्जोय हुने खालको चाहिँ छ। वातावरण पनि यतातिर चाहिँ सफा हुन्छ साथीहरू।
घाम देखिरहेको
ल यस्तै छ हो साथीहरू, हेर्दै जानु होला।
गाइज है, हल्का हिउँ
फेरि
यहाँ
परिरहेको गाइज, भर्खर
हिउँ पर्नु थालिसक्यो फेरि।
चिसोले हुँदा फेरि यहाँ सुक सुक चाहिँ सुरु
हल्का हिउँ परिसक्यो गाइज,
ल ल ल आइसक्यो आइसक्यो, भरभर्ती भइसक्यो।
भइसक्न लागिसक्यो। ल अब फेरि हिउँ चाहिँ सुरु भइसक्यो, हिउँ पर्न लागिसक्यो।
घाम लागिरहेको गाइज, घाममा हिउँ पर्छ गाइज। ल हेर्नु त कस्तो छ यहाँको।
ल हेर्नुहोस् यस्तो छ।
गाइजहरू ल हेर्नुहोस्, ल है गाइजहरू, ल यसरी चाहिँ हिउँ परिरहेको छ। ल हेर्नुहोस् गाइजहरू, ल घाम लगाइराखेको छ, हिउँ पनि परिरहेको छ। आज स्यालको बिहा आइछ क्या साथीहरू। ल हेर्नुहोस्, यस्तो छ, चिसो छ मौसम। उतातिर चाहिँ अँध्यारो भइसक्यो। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, पुरै अँध्यारो भइसक्यो त्यतापट्टि चाहिँ। यता घाम लगाइराखेको छ,
अँध्यारो भयो गाइस यार।
उता फेरि सब अँध्यारो भइसक्यो। जस्तो भनेपछि आज डरै हिउँ पर्ला जस्तो छ है गाइजहरू। ल हेर्नुहोस्, हामीलाई नि गाह्रो बनाउँछ कि हुनु। अब हामीलाई पनि यो हिउँले अत्ताउला जस्तो छ है साथीहरू। के हो त यता घाम लगाइराखेको, अँध्यारो भइसक्यो। आज अचम्म गरिराखेको छ त यो मौसम। ल है साथीहरू,